ओके, अब रिपिटेड सेकेन्ड टाइम, अब अनफर्चुनेटली नयाँ गाउँमा घुम्न जाने चाहिँ अलि भएन।
त्यही घरिघरि सेम ठाउँ।
त्यो गाउँ चाहिँ I don't know के रिजन हो, त्यो गाउँ चाहिँ जाने चाहिँ गभर्मेन्टले ब्यान गरेको रहेछ। प्रोभाब्ली त्यो गाउँ चाहिँ बस्ती निकालेको जस्तो लाग्छ, सो अन्दाज है, not sure. So anyway हामी जान सकेन त्यो गाउँ। सो हामी चाहिँ यो चाहिँ सेकेन्ड टाइम फेरि मुइवोको रुट नै जाँदैछौँ। सो आज अन the वेमा चाहिँ सानो सानो गाउँहरू छ, हामी त्यो गाउँभित्र पसेर डुल्छौँ होइन बाबु? सो
त्यो त पहिला नै गएको मम्मीसँग एकचोटि।
मम्मीसँग गएन त्यो रुट चाहिँ।
होइन, गएको थियो त पहिला, त्यो समुद्र हो।
यो त्यो समुद्र भएको त उता मुइवोमा हो, त्यो गाउँ भनेको चाहिँ यतै क्या, मुइवोदेखि यतै जङ्गलमा छ क्या, यहाँ जाने है त।
Okay.
Okay, so see you. I hope कति पहिलाको ट्रिपमा चाहिँ अनकभर्ड प्लेसहरू चाहिँ कभर गर्ने कोसिस गर्छौँ। सो सी you. जाम बाबु, यता पनि हेरौँ न त, यहाँ यो चाहिँ च्यान डाँडा जस्तो छ, यता यो चाहिँ हाम्रो चाहिँ च्यान डाँडा हो, यो चाहिँ यिनीहरू चिनाहरूको च्यान उस गर्ने रहेछ। ल ओके, ल यो चाहिँ ल चिनाहरू चाइनिजहरूको च्यान गरेर रहेछ बाटोमा। ल केही नरहेछ, राम्रो बाटो देखेर केही छ कि भनेर हेरौँ भनेको छैन। राइट, ल जस अब यस्तो जङ्गलको बिचमा यसरी आफन्तहरूको ग्रेप्सहरूलाई चाहिँ यसरी राख्ने राम्रो हो। अब शान्त ठाउँमा यसरी राख्ने राम्रो। अब यहाँ चाहिँ अब अलिकति एकछिन उकालो उकालो आउँछ, अलिकति गाह्रो भन्ने कि जस उकालो पार्ट चाहिँ अब यहाँ अलिकति छ, अराउन्ड 15-20 मिनट जति हिँड्नुपर्छ यो उकालो है। त्यसपछि चाहिँ तेर्सै तेर्सो ओह्रालो ओह्रालो फेरि मुइवो आउँछ। प्रायः हङकङमा यस्तो बिजुलीको तारहरू यसरी ओपन पोलमा कमै देखिन्छ। यो चाहिँ गाउँ एरिया भएको भएर चाहिँ यसरी चाहिँ यो गाउँ एरियाको लागि चाहिँ यसरी इलेक्ट्रिक सप्लाई गरेको छ। पछाडि हाम्रो चिना बाजेहरू पनि आउँदैछन्, उनीहरूको लागि चाहिँ एकदम मैले अघि नै भने बुढाबुढी केटाकेटीको लागि एकदम सुइटेबल रुट छ यो चाहिँ। सो प्रायः यहाँ चाहिँ बाजे बोजूहरू चाहिँ हिँडिरहेको देखिन्छ आउने जाने।